नमस्कार है, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको जग्गा सिन्धुपाल्चोक चौतारा नगरपालिका वडा नम्बर 13 ठुलो सिरुबारीमा रहेको जग्गा हो। नर्सिङ चोकैमा रहेको जग्गा हो। गाउँ बस्ती रहेको छ। यो मेन ठुलो बाटोमा रहेको जग्गा हो। यो बाटो लगभग 20 फुटभन्दा ठुलै रहेको छ भने अर्को बाटो 18 मिटरको ठुलो बाटोमा टच भएको यो चिटिक्कको लगभग 14.5 रोपनी जति जग्गा रहेको छ। तपाईहरुले यो जग्गामा रिसोर्ट, कालीहरू, कृषि मजाले गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो टाइपको रहेको छ। यहाँदेखि तलसम्म रहेको छ। तलको बाटोले पनि टच गर्छ। डबल बाटोले छोएको यो चिटिक्कको जग्गा रहेको छ। यो पहिला स्टेप स्टेप गरेको बारी नै थियो भने यो बाटो खोन्दा फेरि यो माटोभरि तल फालेर यस्तो देखेको तपाईहरुले हेर्न सक्नुहुन्छ। यो मजाले अहिले पनि बारी बनाउन सक्नुहुन्छ स्टेप स्टेपको हैन। यहाँनिर तपाईहरुले कृषि गर्न सक्नुहुन्छ र रिसोर्टहरू खोल्न सक्नुहुन्छ, गाई बस्तु पाल्न सक्नुहुन्छ, कालिजहरू पाल्न सक्नुहुन्छ। यो हाइटमा रहेको जग्गा हो है, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँदेखि पारी मजाको सिन देख्न सक्नुहुन्छ। यहाँ पारी हिमालको दृश्य देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँदेखि यो अगाडिको मेन बाटो रह्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ यो ठुलो बाटोको दृश्य। अहिले हामी काठमाडौँको जोरपाटीदेखि निस्किसक्यौँ। अब सिन्धुपाल्चोक जाँदैछौँ। यो जोरपाटी चोक रहेको छ। लगभग बिहानको 11:15 भइसकेको छ। अब त्यहाँ पुगिसकेपछि त्यहाँको सुन्दर दृश्य देखाउँ। अब हामी लगभग भक्तपुर कट्न लागिसक्यौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो काठमाडौँ फन भ्याली रहेको छ। यो अहिले हामी काभ्रेको बनेपा आइपुग्यौँ। हामी यो धुलीखेल आइपुग्यौँ है, पाँचखल बजारमा आइपुग्यौँ। यो दोलालघाट बजारको सुन्दर दृश्य हेर्न सक्छौँ। हामी यहाँ दोलालघाटमा आइपुगेका छौँ। यो दोलालघाटको पुल रह्यो भने यहाँदेखि 20 किलोमिटर माथि
चौतारा देब्रेपट्टि, यता चाहिँ यो सुकुटे र
दाहिनेपट्टि चाहिँ सुकुटे जाने बिच, सुकुटे बिच बाह्र विषय तातो पानी जाने बाटो, कोदारी राजमार्ग हो यो। भने हामी चाहिँ देब्रेपट्टि लाग्छौँ,
अब चौतारा सदरमुकाम।
चौतारा सदरमुकाम जाने बाटो।
यो लुक्स हेर्न सक्नुहुन्छ, भ्यू एकदमै राम्रो। माथिपट्टि निलो आकाशमा सेतो बादल, एकदमै राम्रो सुन्दर दृश्य देखेको छ। हरियालीको माथि हेर्न सक्नुहुन्छ तपाईहरुले। रामदेवी माध्यमिक विद्यालय रहेको छ। यहाँदेखि सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, सुन्दर भ्यू, हाइटमै रहेको जग्गा हो, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ ठुलो सिरुबारी भन्दो रहेछ, सिरुबारी भन्दा पनि हुन्छ। ठ्याक्क तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँदेखि मजाले हिमालको दृश्य देखिन्छ भने वरिपरिको सुन्दर दृश्य देखिन्छ। हरियालीको बिचमा हाइटमा रहेको सुन्दर भ्यू देखिने ठाउँमा रहेको यो आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा रहेको छ है त। हामी आएको मेन बाटो रह्यो दोलालघाट हुँदै आएको यो मेन बाटो भयो भने यो बाटो चौतारा जाने बाटो रहेको छ है। तपाईहरुले अब आजको बिक्रीमा रहेको जग्गामा जानलाई यो माथि बोर्ड हेरिरहनु भएको छ। चौतारा साँगा चोकगढी नगरपालिका वडा नम्बर 13 ठुलो सिरुबारी रहेको छ। वडा नम्बर 13 रहेको छ भने यो नगरपालिका नै रहेको छ। तपाईहरुले यहाँदेखि लगभग 3 किलोमिटरको दूरीमा ठुलो सिरुबारीमा आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा रहेको छ। त्यहाँ लगेर तपाईहरुलाई त्यहाँको दृश्य पनि देखाउने छु है त। ल, यो बाटोको दृश्य हेर्न सक्नुहुन्छ। यो बाटो पिच नै रहेको छ। साँगा चोकगढीदेखि लगभग 2-2.5 किलोमिटर अगाडि आउनुभयो भने ठुलो सिरुबारी आउँछ। ठ्याक्क आजको बिक्रीमा रहेको जग्गा ठुलो सिरुबारीमा रहेको हो। यहाँनिर स्कुल पनि रहेको छ, हेर्न सक्नुहुन्छ। माथितिर देखाइसके तपाईहरुलाई।
अब यो चाहिँ चोक भयो, अझ नि जग्गा हाम्रो यही।
बाटोमा खिच्दैछु भने एकैछिनमा तलदेखि पनि जानेछु। यो ठुलो बाटो रहेको छ। यहाँनिर मजाले आफ्नो साधन छ भने ट्याक्सीहरू गाडीहरू मजाले आउँछ, बाइकहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। भने यो यतापट्टिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। तलपट्टि गाउँ बस्तीहरू बसिसकेको छ हैन। यो म माथि हाइटमै रहेको जग्गा हो, हाइटदेखि नै खिच्दैछु। यो बाटो साँध रहेको छ है। माथि अरूको जग्गा रहेको छ भने यस्तै बारी टाइपको जग्गा रहेको छ। तपाईहरुलाई माथिबाट खिचेको दृश्य पनि देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले सुन्दर लुक्स रहेको छ। ओरदेखि परसम्मको यो लुक्स तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। म यता परसम्म जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले यस्तो खाले दृश्य देख्न सक्नुहुन्छ भने यो लगभग स्टेप स्टेप गरेको बारीहरू रहेको छ है। यो माथितिर हेर्न सक्नुहुन्छ, तलतिर पनि सेम यस्तै बारी रहेको छ। यो हाइटमा रहेको जग्गा हो है त। यो हाइटमा रहेको जग्गा हो, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। ओरसम्मको दृश्य यो लगभग चान्चुन 14 रोपनी चान्चुन रहेको छ, 10-12 आना जति रहेको छ, हेर्न सक्नुहुन्छ हैन।
तपाईँहरूले। यो पुरै खेतीयोग्य जमिन रहेको छ है। अहिले यस्तो घाँस रहेको छ, यो हेर्न सक्नुहुन्छ होइन। ठुल्ठुला सल्लाहका रुखहरू पनि रहेको छ। तपाईँहरूले काठ पनि मजाले बेच्न सक्नुहुन्छ है त। यो रुखहरू होइन, ठुल्ठुला रुखहरू रहेको छ। यो तलपट्टिको यो बाटो तपाईँले हेरिरहनु भएको ऊ त्यो ठुलो बाटो चाहिँ 18 मिटरको बाटो रहेको छ। जग्गा यहाँसम्म रहेको छ है त, यो अगाडिसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर अगाडि नर्सिङ डाँडा रहेको छ है, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अगाडिको नर्सिङ डाँडा रहेको छ, तपाईँहरूलाई देखाउँदैछु है त। यो अगाडि पुरै गाउँ बस्ती रहेको छ है, यहाँनिर पुरै बजार नै बसिसकेको छ। यो नर्सिङ डाँडा रह्यो अगाडिको भने जग्गा चाहिँ यो बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ। उतापट्टिको 18 मिटरको बाटो रहेको छ है। जग्गा चाहिँ यो रहेको छ, तलसम्म हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर रहेको छ, गाउँ बस्ती मजाले बसिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहेँ, यो यतापट्टि ठुलो बाटो रहेको छ है, यो 18 मिटरको ठुलो बाटो रहेको छ। अब यो छिट्टै पिच हुन्छ, थोरै माथिसम्म त पिच नै रहेको छ। यहाँ गाउँ बस्ती मजाले बसिसकेको छ, बजार नै बसिसकेको छ। यो ठाउँलाई नर्सिङ डाँडा भन्छ भने यहाँदेखि यतापट्टिको यो जग्गा रहेको छ चिटिक्कको। तलपट्टि बारी रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तलपट्टि बारीको दृश्य रहेको छ भने आजको बिक्रीमा रहेको जग्गा यही नै हो। यो ठुला ठुला सल्लाहहरू रहेको छ। यो तपाईँहरूले काठ पनि बेचेर एकदमै फाइदा लिन सक्नुहुन्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै स्टेप स्टेप गरेको बारी टाइपको पाखो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो फाँट भन्दा पनि हुन्छ, ओरदेखि परसम्म एउटै रहेको छ है। यसमा तपाईँहरूले मजाले कृषि व्यवसायहरू गर्न सक्नुहुन्छ। कालिजको लागि एकदमै उपयोगी छ भने रिसोर्टहरू खोल्न सक्नुहुन्छ, होमस्टे, ठुलो ठुलो फ्याक्ट्रीहरू खोल्न सक्नुहुन्छ होइन। चौधरो पनि रहेको छ, हाइटमा रहेको छ। यहाँ तलतिर गाउँ बस्तीहरू रहेको छ, बाक्लै गाउँ बस्ती रहेको छ। र यहाँ अलि यो बाटो जाँदा अलि परतिर नमुना बस्ती रहेको छ, भूकम्प पीडितलाई बनाइएको होइन। एकदमै सुन्दर रहेको छ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो स्टेप स्टेप गरेको बारी रहेको थियो पहिला यस्तै, तपाईँहरूले हेर्न सक्नुहुन्छ। माथितिर मकै रोपे जस्तै। यो बाटो खनिसकेपछि बाटोको माटो तल फालेर यस्तो पाखो टाइपको देखिएको हो, नै भने यो पहिला खेतीयोग्य जमिन रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जग्गामा पानीको सुविधा रहेको छ भने बस्तीको सुविधा रहेको छ, बत्तीको सुविधा रहेको छ होइन। तपाईँहरूले तुरुन्तै किनेर घरहरू बनाएर, रिसोर्टहरू बनाएर, कृषि फारम खोलेर मजाले बस्न सक्नुहुन्छ। जग्गा धनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो माथिदेखि तलसम्मको दृश्य हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँदैछु। यस्तो खाले रहेको छ। र यहाँदेखि पनि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। तलतिर राम्रा राम्रा घरहरू बनिसकेको छ, बाक्लै बस्ती रहेको छ। तलतिर पुरै खेती गरिएको छ, मकै लगाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको दृश्य हेर्न सक्नुहुन्छ है त। आजको जग्गा बिक्रीमा रहेको चिटिक्कको परदेखि ओरसम्मको दृश्य तपाईँहरूलाई देखाउँदैछु, यही नै हो। हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, स्टेप स्टेप गरेको पाखो बारी तपाईँहरूले हेर्दै हुनुहुन्छ। तपाईँहरूले सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो पारीको बाक्लै बस्ती भएको ठुला ठुला घर भनेको यो चौतारा बजार रहेको छ। यो सिन्धुपाल्चोकको चौतारा बजार रहेको छ भने योभन्दा माथि गुम्बाभन्दा माथि जुगल हिमालको दृश्य देखिन्छ। पारीको मन्दिरभन्दा माथि गुम्बाभन्दा माथि जुगल हिमालको दृश्य देखिन्छ। अहिले यो कुहिरोले छेकिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। कुहिरो लागेर त्यति क्लियर देख्न पाउनु भएको छैन, तर यहाँ कुहिरो सफा भएको बेला आउनुभयो भने एकदमै हिमालको सुन्दर दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँदेखि सुन्दर हिमालको दृश्य देखिन्छ भने चौतारा बजारको दृश्य देख्न सक्नुहुन्छ र तल गाउँ बस्तीको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो पारीको मेन बाटो रहेको छ, यो काठमाडौँ जाने मेन बाटो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो बाटो तपाईँहरूले देखिरहनु भएको, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो 18 मिटरको मेन ठुलो बाटो रहेको छ। अब यो छिट्टै पिच हुन्छ, थोरै अगाडिसम्म पिच भइसकेको छ। अब यहाँ पनि लगभग एक वर्षभित्रमा पिच हुन्छ यो बाटो। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ। यो मेन बाटो 18 मिटरको बाटो रहेको छ भने यो बाटो उहाँ पारी गएर जोडिन्छ। पारीको बाटो पिच रहेको छ, त्यहाँ त्यो बाटो हेर्न सक्नुहुन्छ। बस पनि गुडिरहेको छ, त्यो मेन बाटो रहेको छ काठमाडौँ जाने भने। यो जग्गा ठ्याक्कै यो बाटोभन्दा माथिपट्टिको रहेको जग्गा हो, हाइटमा रहेको जग्गा हो। यो बाटोभन्दा मुनिपट्टि राम्रा राम्रा घरहरू बस्तीहरू बसिसकेको छ। तलपट्टि यस्तो स्टेप स्टेप गरेको बारीहरू रहेको छ, हेर्न सक्नुहुन्छ। मकै बारीहरू भन्दा पनि हुन्छ।
पुरै मकै मकै लगाइएको छ भने बाटोभन्दा ठ्याक्कै माथिपट्टि रहेको यो जग्गा रहेको छ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो स्टेप स्टेप गरेको मकै बारी रहेको छ भने तलतिर राम्रो राम्रो गाउँको बस्तीहरू रहेको छ, घरहरू बनिसकेको छ भने यो घरहरूलाई जाने ठुलो बाटो रहेको छ, लगभग 20 फुट जतिको बाटो रहेको छ। यो बाटोभन्दा माथिपट्टिको यो जग्गा हो, तपाईहरुले हेर्न सक्नुहुन्छ। माथिको दृश्य मैले माथिबाटै देखाइसकेको छु तपाईहरुलाई अघि नै। यो हेर्न सक्नुहुन्छ, यो मेन बाटो रह्यो र तल्लो बाटोसम्म रहेको छ है जग्गा, आजको बिक्रीमा रहेको जग्गा। यो हेर्न सक्नुहुन्छ तपाईहरुले, यस्तो खाले स्टेप स्टेप गरेको पाखो बारी रहेको छ। यो तलपट्टि त सम्मै बारी भन्दा पनि हुन्छ तलको भागमा, र माथि पनि स्टेप स्टेप गरेको यो पाखो बारी रहेको छ। माथिपट्टिको बाटो खन्दा सबै माटो यसैमै फालेको हुँदा अलि पाखो टाइपको देखिएको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। तलदेखि माथिसम्म यस्तो खाले रहेको छ है त। यो माथिको लुक्स हेर्न सक्नुहुन्छ भने यो बाटो चाहिँ तलैसम्म रहेको छ। यो तलको ठुलो बाटो रह्यो नि, हेर्न सक्नुहुन्छ तपाईहरुले, यो ठुलो बाटो रह्यो, ट्याक्सीहरू कुद्ने बाटो रहेको छ। यो बाटोभन्दा माथिपट्टि रहेको चिटिक्कको जग्गा रहेको छ, माथिसम्म हेर्न सक्नुहुन्छ है त। तपाईहरुले हेर्न सक्नुहुन्छ तलपट्टिसम्म बारी रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ भने माथिपट्टि पनि स्टेप स्टेप गरेको यो बारीहरू रहेको थियो। अहिले यस्तो बर्खा मासा भएर घाँस उम्रेको छ होइन, हरियालीको दृश्य हेर्न सक्नुहुन्छ। यो मेन बाटो रह्यो है, यो बाटो मजाले ट्याक्सीहरू गाडीहरू अहिले पनि आउँछ। तपाईँ आफ्नो साधन छ भने जग्गासम्मै गाडीमा आउन सक्नुहुन्छ। यस्तो स्टेप स्टेप गरेको यो पाखो बारी रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ नजिकै राम्रो राम्रो घरहरू बनिसकेको छ, यतातिर हेर्न सक्नुहुन्छ होइन। गाउँ बस्ती भएको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको 14 रोपनी 14.5 रोपनी जति जग्गा रहेको छ, हेर्न सक्नुहुन्छ। यो बाटोभन्दा माथि रहेको छ भने माथिको बाटोभन्दा तलपट्टिको यो चिटिक्कको जग्गा रहेको छ। ओह्रदेखि परसम्मको यो दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। यो आजको बिक्रीमा रहेको जग्गा नजिकै राम्रो बस्ती रहेको छ, गाउँ रहेको छ भने सुन्दर बस्ती, राम्रो समाज रहेको छ, खानेपानीको सुविधा रहेको छ भने बत्तीको लाइन जोडिसकिएको छ, हाइटमा रहेको जग्गा हो। तपाईहरुले तुरुन्तै किनेर रिसोर्ट, होटेल, कृषि फार्महरू, कालिजहरू, बाख्रा गाई बस्तुहरू मजाले पाल्न सक्नुहुन्छ। यो जग्गा टोटल 14 रोपनी 9-10 आना जति रहेको छ। जग्गा धनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा यो जग्गाको मूल्य रोपनीको 20 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो भविष्यको लागि कमर्सियल जग्गा रहेको छ है। दुईतिरै बाटो रहेको छ र यसमा अर्को 18 मिटरको ठुलो बाटो रहेको छ। त्यो भएर भविष्यको लागि कमर्सियल जग्गा रहेको छ। तपाईहरुले अहिले लगानी गरेर राख्नुभयो भने पछि एकदमै फाइदा लिन सक्नुहुन्छ यो जग्गामा। जग्गाको लोकेसन रहेको छ सिन्धुपाल्चोक चौतारा नगरपालिका वडा नम्बर 13 ठुलो सिरुबारी रहेको छ। नरसिंह डाँडा नजिकै रहेको जग्गा हो। टोटल जग्गा 14 रोपनी 9-10 आना जग्गा रहेको छ भने यसमा बाटो दुई साइड 20 फुटे बाटो रहेको छ र एक साइड ठुलो 18 मिटरको बाटोमा टच भएको कमर्सियल जग्गा भन्दा पनि हुन्छ। यो जग्गामा तपाईहरुले कालिज फाल्न सक्नुहुन्छ, कृषि फार्म गर्न सक्नुहुन्छ, गाई बस्तुहरू पाल्न सक्नुहुन्छ। यो जग्गाको मूल्य जग्गाधनीले बताए अनुसार जम्मा रोपनीको 20 लाख राख्नु भएको छ। तपाईहरुले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। लोनको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जग्गा बाटोभन्दा तलपट्टि अरूको जग्गा रहेको छ। यो स्टेप स्टेप गरेको बारी रहेको छ भने माथिपट्टि पनि सेम यस्तै खाले स्टेप स्टेप गरेको बारीहरू रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। टिप्परहरू पनि आउँछ यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईहरुले। जग्गामा यो 18 मिटरको बाटो रहेको छ है। 18 मिटरको बाटो टच भएको जग्गा रहेको छ। यसलाई मैले त सकेको सम्पूर्ण जानकारी राखिसकेको छु। अब हाम्रो यो सरले विकासजीले जानकारी दिनुहुनेछ। ल सर, यो जग्गाको बारेमा तपाईले जानकारी दिनुहोस् न हल्का।
धन्यवाद। यो चाहिँ ठुलो सिरुवारी सिन्धुपाल्चोक वडा नम्बर 13 मा पर्छ। यो करिब 14 रोपनी 10 आना जग्गा रहेको छ र यो जग्गा चाहिँ भविष्यको लागि एकदमै राम्रो छ। कृषिको लागि होस्, कृषि फार्म अथवा चाहिँ अरू कुनै तरिकाको नयाँ तरिकाको प्रयोजनको लागि पनि एकदमै राम्रो उपलब्धिमूलक जग्गा छ भविष्यको लागि चाहिँ। अहिले जग्गा धनीलाई चाहिँ यो अत्यन्तै अप्ठ्यारो परेकोले बिक्री गर्न लाग्नु भएको होइन भने चाहिँ यो 2-4 वर्ष मात्र राख्न सक्यो भने नि यो जग्गाले धेरै राम्रो प्रतिफल दिन सक्दछ। अब यही माथिबाट पनि बाटो टच भएको छ, तल पनि बाटो टच भएको छ, त्यसले गर्दा बिचमा बाटो रहेको छ, जसले गर्दा चाहिँ बाटोबाट चाहिँ जमिन यो जग्गामा जानलाई दुवै तरिकाले चाहिँ एकदम सजिलो छ।
यो जग्गाको लोकेसन भनिदिनुहोस् न बुझ्ने तरिकाले।
यो चाहिँ सिन्धुपाल्चोक चौतारा वडा नम्बर चौतारा नगरपालिका वडा नम्बर 13 को सिरुबारी, ठुलो सिरुबारीमा पर्दछ।
यो जग्गा कति क्षेत्रफल रहेको छ
यो 14 रोपनी 10 आनामा फैलिएको छ।
अनि यसको मूल्य के कति छ?
जग्गा धनीलाई साह्रै नै लोनको समस्याले साह्रै नै अप्ठ्यारो परेर बिक्री गर्न लाग्नु भएको छ। यो जग्गाको मूल्य चाहिँ रोपनीको 20 तोक्नु भएको छ। छिट्टो गर्नुहुनेलाई हामी विशेष प्राथमिकतामा राख्नेछौँ र यो जग्गाको फेस उत्तरी फेस पर्छ र हिमाल जुगल हिमाल देखिने जग्गा रहेको छ। यो चाहिँ।
तपाईहरुले पारीको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। अहिले मौसम सफा नभएको हुँदा यहाँदेखि हिमालको दृश्य देखाउन सकिन। मौसम सफा भएको बेलामा एकदमै हिमालको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। वरिपरिको राम्रो दृश्य हेर्न सक्नुहुन्छ। यहाँदेखि तलतिर गाउँ बस्तीको दृश्य हेर्न सक्नुहुन्छ भने यो जग्गा नजिकै राम्रो स्कुल रहेको छ भने यो तपाईहरुले गाडी आफ्नै साधन छ भने जग्गामै आउन सक्नुहुन्छ। बाटोको राम्रो सुविधा रहेको छ, गाउँ बस्तीको राम्रो सुविधा रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ सुन्दर बस्तीमा रहेको चिटिक्कको 14 रोपनी 10 आना जति यो जग्गा तपाईहरुलाई जानकारी राखिसकेको छु। यो नरसिंह डाँडा भन्छ यो ठाउँलाई, तपाईहरुले हेर्न सक्नुहुन्छ। नरसिंह डाँडा ठ्याक्कै पछाडिपट्टि रहेको जग्गाको दृश्य देखाइसकेको छु भने यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ बस पनि आउँछ, तपाईहरुले बसमा चढ्दा पनि आउन सक्नुहुन्छ है त। यहाँनिर खानेपानी रहेको छ भने सहकारी पनि रहेको छ, यहीँ नजिकै सम्पूर्ण सुविधा सम्पन्न रहेको छ। अब तपाईहरुलाई अन्तिममा फेरि एकपटक सरर यो जग्गाको जानकारी दिन चाहे। यो जग्गाको लोकेसन रहेको छ सिन्धुपाल्चोक चौतारा नगरपालिका वडा नम्बर 13 ठुलो सिरुबारीमा रहेको जग्गा हो। नरसिंह डाँडा बजारको नजिकै रहेको जग्गा हो। यो जग्गा टोटल क्षेत्रफल 14 रोपनी 10 आना रहेको छ भने पूर्व उत्तर पश्चिम मोडा गरेको जग्गा रहेको छ। बाटो ठुलो 18 मिटरको ठुलो मेन बाटो रहेको छ। अब छिट्टै पिच हुन्छ यो बाटो पनि। यो तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँदेखि वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। जग्गा धनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो जग्गाको मूल्य जम्मा रोपनीको 20 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु। जग्गा धनीले बताए अनुसार पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि जग्गाको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।